पहिलो पटक भुटानसँग बराबरीमा रोकिएको नेपालले अन्तत दोस्रो खेलमा शानदार प्रदर्शन गर्दै उत्कृष्ट कमब्याक गरेको छ। साफ महिला च्याम्पियनसिप 2024 अन्तर्गत समूहको दोस्रो खेलमा आज नेपालले माल्दिभ्समाथि फराकिलो जित दर्ता गरेको हो। दशरथ रङ्गशालामा सम्पन्न खेलमा माल्दिभ्समाथि 11 जितको फराकिलो जितको साथ नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा पनि उक्लिएको छ। पहिलो हाफमा 4 गोल गरेको नेपालले दोस्रो हाफमा थप 7 गोल थप्न सक्यो। नेपालको जितमा रेखा पौडेलले 5 गोल र प्रीति राईले 3 गोल ह्याट्रिक पुरा गर्दा सविता राणा मगर, अमिषा कार्की र अनिता केसीले थप 1-1 गोल गर्दै गोल संख्या 11 पुर्याउन सफल भए। नेपालको दुई खेलमा 4 अङ्क छ, भुटानको समान 4 अङ्क भए पनि गोल अन्तरमा नेपाल अघि छ। श्रीलङ्काको 3 अङ्क हुँदा माल्दिभ्सले खाता खोल्न सकेको छैन। अब अन्तिम खेलमा नेपालले बराबरी गरे मात्र पनि सेमिफाइनलमा सहजै प्रवेश गर्नेछ। समूह विजेता बन्न भने भुटानको नतिजा पर्खनु पर्नेछ। साफ च्याम्पियनसिप अन्तर्गत बुधबार भारत र बङ्गलादेश साँझ 5:30 बजे खेल्नेछन्। समूह बी अन्तर्गत बिहिबार दिउँसो 1:30 बजे भुटान र माल्दिभ्स तथा साँझ 5:30 बजे नेपाल र श्रीलङ्का खेल्नेछन्। आगामी खेलबाट नेपालको गोल मेसिन साम्बा पनि जोडिने भएकाले नेपाल र श्रीलङ्का बीचको खेलमा पनि गोलको वर्षा हुने अनुमान गरिएको छ। साफको इतिहासमा नेपाल सबैभन्दा धेरै पटक फाइनल पुगेको छ। नेपाल 5 पटक फाइनल पुग्दा 4 पटक भारतसँग र 1 पटक बङ्गलादेशसँग हार बेहोरेको छ। हाम्रा गोर्खाली चेलीहरूले यो पटक साफको नयाँ इतिहास रच्दै ट्रफी उचालुन्। धेरैभन्दा धेरै शुभकामना। आगामी दिनमा पनि नेपाली खेल क्षेत्रको जानकारीको लागि दैनिक अपडेट युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।